महोदय, आज हामी एउटा नयाँ इतिहास रचेर नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउपालाई शुभकामना दिँदैछौँ। यो सामान्य परिघटना होइन। दुई तिहाईको नजिकबाट निर्वाचित भएको प्रधानमन्त्री जो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले 2062-63को आन्दोलन जुन ऐतिहासिक जनयुद्धसँग समायोजन त्यो जोडिएर अगाडि बढेको थियो, त्यसलाई उहाँले अनुभूतै गर्नु भएन। पुरानै 48 सालको 47 सालको संविधान नै उहाँले लिएर अगाडि बढ्नुभयो र यो दुर्घटना हुन गयो। दुई दुईचोटि संविधान यो संसद विघटन हुन पुग्यो। प्रष्ट व्यवस्था छ। 76(5) चाहिँ किन राख्यो त? हाम्रो पार्टीले, नेकपा माओवादीले यस्तै अवस्था आउँछ, पटक पटक विघटन हुने अस्थिरता आउँछ, फेरि जनतामा 48 सालपछि जे एउटा निराशा पैदा भयो फेरि त्यो पुनरावृत्ति हुन्छ भनेर कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा हामीले अगाडि सार्यौँ। तर त्यतिखेर सम्झौताबाट संविधान बनाउनु पर्ने कारणले हामीले हाम्रो अडानबाट पछाडि हट्नु पर्यो र हामीले अब के गर्ने त, कमसेकम पनि त्यो स्थिति नआओस्, पटक पटक संविधानको भावना विपरीत जाने र त्यसअनुसारदेखि संसद विघटन गर्ने गतिविधिहरू नहोस् भनेर प्रष्ट रूपमा राखिएको व्यवस्था हो। कुनै पनि माननीय सदस्यहरूलाई बहुमत सदस्यहरूको समर्थन भएपछि त्यो प्रधानमन्त्री हुने व्यवस्था त्यहाँ राखियो। पार्टीहरू मिलेर बनाइहाल्थे नि, बहुमत हुने भए पार्टी पार्टीको मिलेर बहुमत हुने भए त पार्टीहरू मिलेर गरिहाल्थे। त्यो भएन भने, त्यस्तो स्थिति आयो भने त्यो बेला पनि बचाउनको लागि यो प्रावधान राखिएको हो। तर त्यो प्रावधानलाई पटक पटक कुल्चियो। जो यहाँ हाम्रो पूर्व सभामुख जो दुईटा संविधान सभाको कार्यकालमा सभामुख हुनुभयो, यो संविधान बनाउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यो जसको महत्त्वपूर्ण भूमिका छ त्यसको रक्षा पनि त्यसको दायित्व हो। त्यो कुरा हामी किन बिर्सिन्छौँ? यहाँ विधिको शासनको कुरा आउँछ, पद्धतिको कुरा आउँछ, पार्टीगत व्यवस्थाको कुरा आउँछ। अनि पहिलो संविधान यो संसद विघटन हुँदा नेकपामा छलफल भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपामा छलफल भयो, अनि संसदीय दलमा छलफल भयो। पार्टीले निर्वाचित गरेको प्रधानमन्त्री, पार्टीले उम्मेदवार दिएर, गठबन्धनले उम्मेदवार दिएर निर्वाचित भएको प्रधानमन्त्रीले पार्टीलाई छलफलै नगरिकन, दलमा छलफलै नगरिकन अनि संसद विघटन गर्नु के दलीय प्रणालीको विशेषता त्यही हो? अनुशासन त्यही हो? के हामीले त्यही अनुशासनको परिकल्पना गरेको हो? अनुशासन कसले मान्ने? सबभन्दा माथिकोले मान्नु पर्यो अनुशासन। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ कि नेपाली जनता लाटा छन्? त्यसकारण मेरो भनाइ नेपाली जनता बेकुफ छैन। किन 62-63को आन्दोलन, 10 वर्षको जनयुद्ध र 7 सालदेखिका जो आन्दोलन र सङ्घर्षहरू, जो मधेस आन्दोलन र जनजातिका आन्दोलनसँग जोडिएर हामी आइपुगेका छौँ। त्यसैले अहिलेको यो जित यो जनताको जित हो। म धन्यवाद दिन चाहन्छु हाम्रो पार्टीका अध्यक्ष प्रचण्डलाई, किनभने यो संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने एजेन्डा 7 सालबाट उठेको हो। त्यसलाई साकार गर्नको लागि दुई दुई पटक संविधान सभाको निर्वाचन भएर संविधान बन्यो। त्यो संविधानको रक्षाको लागि अग्रपङ्क्तिमा रहेर उहाँ अगाडि आउनुभयो। त्यसमा माधव नेपाल कमरेडले साथ दिनुभयो, शेरबहादुर देउपा जो अहिले प्रधानमन्त्री उहाँले साथ दिनुभयो र अन्य बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरूले साथ दिएर आज हामी यो ठाउँमा छौँ। यदि त्यस्तो हुँदैन थियो, फेरि जसरी 15 सालपछि दुर्घटना भयो, 46 सालपछि दुर्घटना भयो, त्यही दुर्घटनातिर यो जाँदै थियो। फेरि पुरानै दिशातिर देशलाई फर्काउने, पुरानै संविधानतिर देशलाई फर्काउने, फेरि निरङ्कुशता, नयाँ स्वरूपको निरङ्कुशता लाद्ने जो कोसिस भइरहेको थियो, त्यसलाई यो संसदले, जननिर्वाचित संसदले शेरबहादुर देउपा अध्यादेशबाट, मतलब यो सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री भएको होइन। संसद चाहिँ परमादेशबाट भयो भने जो कुरा आउँछ, निर्वाचित सार्वभौम सत्ता सम्पन्न संसद हो। संसदबाट निर्वाचित सदस्यहरूको बहुमतले उहाँलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेपछि म प्रधानमन्त्री भयो। अदालतले त संविधानको व्याख्या मात्रै गरेको हो, अदालतले गरेको संविधानको व्याख्या हो। के संविधानको व्याख्या अदालतले गर्न पाउने? किन राखेको त त्यो संवैधानिक अदालत किन राखेको? कसले राखेको हो त्यो? हामीले आफ्नो समस्या हल नगर्ने अनि अदालतलाई जिम्मा लगाइदिने, यो स्थिति अदालतमा जानुपर्ने स्थिति कसले सिर्जना गर्यो? कसले सिर्जना गर्यो? दुई दुई पटक अदालत जानुपर्ने स्थिति, एक पटक त भइहाल्यो गल्ती कमी, दोस्रो पटक पनि अदालत जानुपर्ने स्थिति कसले क्रिएट गर्यो? त्यसैले मलाई लाग्छ यसरी मान्य सभामुख महोदय, म त अहिले पहिलोचोटि बोल्दैछु यहाँ, यो संसदमा पहिलोचोटि बोल्दैछु। म निर्वाचित भएपछि पहिलोचोटि बोल्दैछु, किनभने मैले आफ्नो पार्टी नेकपामा यो संसदीय व्यवस्था पुरानै हो कि यो पुरानै हो भने यत्रो 10 वर्षको जनयुद्ध, जनआन्दोलन, यत्रो मधेस आन्दोलन, जनजाति आन्दोलनको के औचित्य हो? होइन भने संविधानबाट नयाँ संविधान बनेको छ, यो संविधान पुरानै खालको हो कि नयाँ हो? अहिले अदालतले व्याख्या गरिदिएको छ, अदालतले व्याख्या गर्नुपर्ने हो यो नयाँ हो है पुरानै होइन भन्नुपर्ने अवस्था हामीले सिर्जना गरेको होइन। त्यतिखेर मैले पार्टीमा उठाएँ, यो संसद त पुरानै तरिकाले चलिरहेको छ, सरकार पुरानै तरिकाले चलिरहेको छ, पार्टी पुरानै तरिकाले चलिरहेको छ, यो छलफल बहस हुनु पर्यो। म संसदमा बोलेको छैन, तपाईँ हामी सबैलाई थाहा छ, संसदमा संसदका सिटहरू खाली हुन्छन्, बहस छलफल गरमागरम हुनुपर्ने ठाउँमा किन यस्तो हुन्छ? त्यसैले यो कुरा दुई तिहाई नजिकको प्रधानमन्त्री, त्यत्रो ठुलो एकीकृत पार्टीको अध्यक्ष भएपछि जनताले के अपेक्षा गरेको थियो? उहाँहरूले भन्नुहुन्थ्यो जेटका दुईटा पाइलट हामी यो देशलाई दुर्घटनाबाट बचाएर कहाँ पुर्याउँछ भन्नुभयो। अनि त्यो सम्झिनु पर्दैन, त्यो दायित्व होइन। आफैले बनाएको संविधान, आफैले बनाएको संविधानको आफै व्याख्या गर्नुपर्ने हो नि, अदालत व्याख्या गरेर पुर्याइदिने, त्यो स्थिति सिर्जना गरिदिने। त्यस कारण मेरो भनाइ के भने यसरी हुँदैन। नेपाली जनताको चेतना अर्कै छ, देखिसक्यो, पुष्टि भइसक्यो। दुईपटकको विघटनको विरुद्ध जनताको सङ्घर्ष, नागरिक समाज, पत्रकार, सङ्घर्षले देखाइसक्यो कि नेपाली जनता पुरानो ठाउँमा छ, नयाँ ठाउँमा छन्, नयाँ ढङ्गले जान्छन्। त्यसैले 5 राजनीतिक दलहरूले जसरी पहल कदमी लिएर यो सङ्कटबाट राष्ट्रलाई बचाउनु भयो, उहाँहरूका सम्पूर्ण नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो संसद पुनर्स्थापना दुई पटकको पुनर्स्थापना गरेर भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण जनसमुदायलाई धन्यवाद दिन चाहन्छु, माननीयहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउँदा शेरबहादुर देउपाले एउटा अवसर पाउनुभएको छ। गिरिजा प्रसाद कोइरालामाथि धेरै प्रश्नहरू उठे, तर उहाँले जब प्रजातन्त्र सङ्कटमा पर्यो, राजाले निरङ्कुशतन्त्र लादेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिए, त्यसपछि माओवादी र सात दलको सहकार्यबाट यो परिवर्तन भयो। उहाँले संविधान सभाको चुनाव गराउनु हो। उहाँले चुनाव हारिन्छ भन्दा भन्दै उहाँले अध्यक्ष प्रचण्ड र चुनाव जित्नुहुन्छ, हामीले हार्छौँ, तर पनि म संविधान सभाको चुनाव गराएरै छोड्छु भन्नुभयो। शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँमाथि विभिन्न खालका आशंकाहरू पनि व्यक्त भए। एउटा अवसर उहाँलाई आएको छ, उमेरको हिसाबले उहाँ पाको भइसक्नुभयो। उहाँले अब फेरि गिरिजा प्रसाद कोइरालाले जो छवि बनाएर जानुभयो त्यो छवि उहाँले कायम गर्नुपर्छ। आफ्नो इतिहासको समीक्षा गरेर कहाँ कहाँ त्रुटिहरू भए, उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, धेरै अनुभव पनि छ, समीक्षा गरेर यो राष्ट्रलाई नयाँ दिशातिर लानुको लागि र यो संविधानको रक्षाको लागि र संविधानलाई अझ पूर्णता दिनको लागि यसका कतिपय प्रावधानहरू जो अहिले हामी आवश्यकता महसुस गरिरहेका छौँ त्यसलाई संशोधन गर्नको लागि पनि उहाँको अग्रणी भूमिका हुनेछ। र खास गरी यो कोभिडको सन्दर्भमा जनता आतङ्कित छन्, यस आतङ्कबाट बचाउनको लागि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएछ। यो खोप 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 भनेर सँगसँगै सङ्घीयता अहिले उपास भएको छ। के सङ्घीयता छ अहिले? सङ्घीयताको अभ्यास भइरहेको छ, बनावटी सङ्घीयता अभ्यास भइरहेको, वास्तविक संविधानको मर्म अनुसारको सङ्घीयताको अभ्यास हुनु पर्यो। र शान्ति प्रक्रियाका बाँकी कामहरू जो लम्बिँदै गएका छन् यसलाई टुङ्ग्याउनु पर्यो। उहाँको यो कार्यकालमा नेपाली जनताले यी कुराहरू अपेक्षा गरेका छन् र सुशासन र भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेका छन्। भ्रष्टाचारका धेरै कुरा उठे, कुशासनका धेरै अभ्यासहरू भए, त्यसबाट फेरि ट्र्याकमा ल्याउनको लागि उहाँलाई सफल हुनुहोस्। हाम्रो दलका नेता अध्यक्ष प्रचण्ड र संसदीय दल र हाम्रो पार्टीको तर्फबाट उहाँको कार्यकाल सफल होस्, सुखद होस्, त्यसमा हाम्रो पार्टी अग्रपन्थीमा रहेर सहयोग गर्न तयार छ। यही कुरा राख्दै म बिदा हुन्छु। अभिवादन।